नमस्कार आदरणीय भक्तजनहरू, आज म तपाईलाई एउटा प्रसङ्ग बताउँदैछु। भगवान विष्णु र नारद मर्त्यमण्डल घुम्न आउने योजना बनाएर उहाँहरू मर्त्यमण्डल घुम्न आउनुभएछ। मर्त्यमण्डल घुम्न आउने क्रममा उहाँहरू दुवैजना ब्राह्मणको रूप लिएर घुम्दै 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 हिँड्नुभयो। घुम्दै हिँड्ने क्रममा एउटा गाउँमा पुग्नुभयो। धेरै दिन घुम्दाखेरि उहाँहरूलाई भोक लागेछ। अनि त्यसपछि भगवान् विष्णुले भन्नुभयो नारदजीलाई, नारदजी साह्रै भोक लाग्यो, अब कहाँ गएर के खाने, अब यो मर्त्यमण्डलमा हामीलाई कसैले चिन्दा पनि चिन्दैन, हामीलाई कसले के खान देला भनेपछि प्रभु एउटा उपाय लागिहाल्छ नि, जाउँ भनेर उहाँहरू घुम्दै जानुभयो। घुम्दै जाने क्रममा एउटा गरिब बुढीको घरमा पुग्नुभयो। त्यो गरिब बुढीको घरमा ब्राह्मण रूपी नारदजी र विष्णु भगवान नारायण दुवैजना ब्राह्मणको रूपमा जानुभयो र बुढी आमालाई भन्नुभयो, बुढी आमा हामी 7 दिनदेखिका भोका छौँ, हामीलाई केही खानेकुराहरू छ भने खुवाउनुहोस् न। बिचरा बुढी आफै गरिब थिइन्, उनको घरमा एक गेडो अन्न पनि थिएन। आफ्नो घरमा अतिथिहरू आइसकेका छन्, त्यसमाथि नि दुईजना ब्राह्मणहरू। अनि त्यस पछाडि त्यही क्रममा बुढीले चाहिँ नि, बाबु हो मेरो घरमा केही पनि छैन, मेरो घरमा छ भने एउटा गाई छिन्, त्यही गाईको दही छ अनि दुध छ, म त्यही खुवाउँछु भनेर जब बुढीले भनिन्, त्यसपछि बुढी आमाले घरभित्र भएको ठेकीमा एक ठेकी दही थियो, त्यो एक ठेकी दही ल्याइदिन् र भगवान् विष्णु र ऋषि नारदजीले त्यो एक ठेकी दही खानुभयो। अनि एक कुँडे दुध थियो, त्यो एक कुँडे दुध तताएर बुढी आमाले ल्याइदिनु भयो र त्यो एक कुँडे दुध खानुभयो। त्यसपछि बुढी आमाकोबाट दही र दुध खाइसके पछाडि भगवान् नारायण र नारदजी त्यहाँबाट निस्किनुभयो र अलिकति पर पुग्ने बित्तिकै भगवान् विष्णुले के भन्नुभयो नारायणले भने, यो बुढी आमैको गाई ठहरै मरोस् भन्ने श्राप दिनुभयो। भगवान्को त्यस्तो कुरा सुनेर, त्यस्तो व्यवहार देखेर नारदजी छक्क पर्नुभयो र नारदजीले भन्नुभयो, प्रभु हामीलाई यसरी पेटभरि दही दुध खुवाउने बिचरा यो गरिब बुढीको त्यही एउटा भएको सम्पत्ति, त्यही एउटा गाई, उसको जीवन निर्वाह गर्ने एउटा आधार, हजुरले त्यो पनि भत्काइदिनु, त्यो पनि तुरन्तै मरोस् भनेर श्राप दिनुभयो, के हो यो भनेर नारदजीले सोध्नुभयो। अनि भगवान्ले भन्नुभयो, नारदजी तिमी यो कुरा बुझ्दैनौ, पछि बुझ्छौ। त्यसपछि नारदजी र भगवान् जाँदै जाँदै अर्को पल्लो गाउँमा पुग्नुभयो। पल्लो गाउँमा पुग्दाखेरि उहाँहरूलाई अलिकति तिर्खा लाग्यो। अनि त्यो गाउँको एउटा सेठ महाजन, एउटा साहु, त्यसको घरमा पानी खान माग्न जानुभयो। जाँदाखेरि साहुले उहाँहरूलाई हप्काएर पठायो, तिमीहरू जस्ता भुस्तिग्रीहरूलाई म यहाँ पानी बाँड्न बसेको हो, ऊ परतिर गएर पानी खाने भनेर भन्नुभयो। भन्यो त्यो साहुले। त्यसपछि त्यहाँबाट भगवान् र नारदजी त्यहाँबाट ब्राह्मण रूपका नारदजी र भगवान् विष्णु नारायण त्यहाँबाट अलिक पर पुग्नुभयो र भगवान्ले भन्नुभयो, यो साहु, यो सेठको अहिले सम्पत्ति जति छ त्यसको 100 गुणा वृद्धि होस्। नारदजी झन् छक पर्नु, भगवान्को चाहिँ त्यो वचन सुन्दा नारदजी झन् 3 छक पर्नु र फेरि नारदजीले सोध्नुभयो भगवान्लाई, प्रभु हामीलाई एक थोपो पनि पानी खान नदिने यो सेठलाई हजुरले यस्तो वरदान दिनु, मैले त हजुरको यो कुनै लीला बुझ्नै सकिनँ प्रभु भनेपछि अनि भगवान्ले भन्नुभयो, नारद तिमी यो कुरा बुझ्दैनौ, पछि बुझ्छौ, हिँड जाउँ। त्यसपछि नारदजी र भगवान् संसार विचरण गर्न थाल्नुभयो, घुम्न थाल्नुभयो। केही समय व्यतीत भयो। केही समय व्यतीत भएपछि अनि नारदजी र भगवान् नारायण वैकुण्ठतिर जान लाग्नुभयो। आकाश मार्ग हुँदै वैकुण्ठ जाँदै हुनुहुन्थ्यो। जाँदा बाटोमा पहिला त्यो भगवान् र नारदजीलाई दही र दुध खुवाउने बुढीलाई भगवान् नारायणकै, भगवान् विष्णुकै दूतहरूले उहाँको चाहिँ दिव्य रथमा राखेर वैकुण्ठ लाँदै थिए, जसलाई भगवान्ले वरदान दिनुभएको थियो 200 गुणा 100 गुणा यसको सम्पत्ति वृद्धि होस् भनेर। त्यसलाई चाहिँ यमका दूतहरूले त्यो साउलाई यमका दूतहरूले फलामका मुसलले चुट्दै पिट्दै यमलोकतिर लाँदै थिए। त्यही आकाश मार्ग, त्यो आकाश मार्गमा नारदजीले त्यो पनि देख्नु। त्यसपछि नारदजीले सोध्नुभयो, प्रभु यो के हो? हजुरले अघि वरदान दिएकी बुढी वैकुण्ठ जाँदै थिइन्, वरदान दिनुभएको, श्राप दिनुभएको बुढी वैकुण्ठ जाँदै थिइन्, वरदान दिएको साहु सेठ नरक जाँदैछ। भनेपछि भगवान्ले भन्नुभयो, नारद त्यो बुढीको म प्रतिको प्रेम 90% थियो, 10% प्रेम त्यो गाईमा थियो। त्यही भएर त्यो गाई मर्यो भने बुढीको 100% प्रेम ममा हुन्छ। त्यसकारण मैले त्यो बुढीको गाई ठहरै मरोस् भनेर श्राप दिएँ। यो साहु दुष्ट स्वभावको थियो, दुष्ट आचरणको थियो, दुष्टात्मा थियो। त्यसकारण यसलाई यसको सम्पत्ति दोब्बर होस् भनेर यसलाई मैले वरदान दिएँ, ताकि मानिसमा जति सम्पत्ति वृद्धि हुँदै गयो मान्छे त्यति पापी हुँदै जान्छ, त्यति दुष्टात्मा हुँदै जान्छ, उसका दुर्व्यवहारहरू दिन प्रतिदिन बढ्दै जान्छ र ऊ पापको खाडलमा भासिन्छ भन्नका लागि त्यो साहुलाई मैले त्यस्तो वरदान दिएँ। त्यसैको परिणाम हो नारदजी यो। जसको 10% प्रेम गाईमा थियो त्यो प्रेम मैले मैमा सारिदिएँ र बुढीले ममा 100% नै ममा प्रेम गर्न थालिन्, ममा भक्ति गर्न थालिन्। उनी वैकुण्ठ गइन्। त्यो साहु झन् सामन्ती हुँदै गयो, झन् दुष्टात्मा हुँदै गयो, त्यसकारण त्यो नरक गयो। भनेपछि नारदजीले भन्नुभयो, प्रभु हजुरको लीला माता लक्ष्मीलाई त पत्तो छैन, म एउटा हजुरको चरणको दास, म कसरी बुझ्न सकौँला? जय होस् प्रभु।